फेस मास्क यस्तो हुँदो रहेछ। यो चाहिँ होममेड हो। अनि अरू भिडियोमा इन्स्टाग्राममा अनि त्यसपछि युट्युबमा मैले कति देखेको होइन, कस्तो भने पुरै फाइन तरिकाले चाहिँ लगाइरहेको हुन्छ। हेलो सबैजनालाई नमस्ते अनि जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फाइनली अहिले चाहिँ हल्का सन्चो भयो होइन। अनि प्लस 3 दिन यति धेरै लाइक कफ एन्ड कोल्ड भएको थियो कि 3 दिनमा चाहिँ म स्लिम भइसकेँ। हेर्नु न, जिमै जानु परेन, स्लिम भइसकेँ म चाहिँ कि। अब म आफै छक्क परिरहेको छु। अब यति यो के भन्छ, यति स्लिम हुनको लागि जिम जान्छु जान्छु भनेर कति सोचेको थिएँ होइन, तर लाइक टाइमै जुरेन, लाइक टाइमै भएन अनि गइनँ। अनि किन भन्दाखेरि म यताउता ट्राभल गरेर होइन, अनि कस्तो आफू आफूलाई खुसी लागिरहेको छ। तर यो फेसको जुन चबिनेस छ नि, यो हल्का चबिनेस भनौँ कि फ्याट भनौँ, यसलाई चाहिँ घटाउनु पर्ने छ गाइस। मलाई टिप्स दिनु होला तपाईँहरूले होइन। मेरो यो बडी चाहिँ मलाई कति ट्राई गरिरहेको थिएँ होइन, म स्लिम हुनु, मेरो पेट चाहिँ पुरै लाइक फ्ल्याट होस् भनेर चाहन्थेँ। अनि फाइनली लाइक केही लाइक जिम केही नगरिकन मेरो फ्ल्याट भयो। So I am really happy. अनि आज चाहिँ म के गर्नु खोजिरहेको छु भने, आज चाहिँ म फेस मास्क बनाउनु खोजिरहेको छु होइन। Korean face mask, rice mask होइन। यो मैले चाहिँ लिइसकेको छु राइस होइन। राइस लिएर पनि यसलाई म भिजाइसकेको। यहाँ चाहिँ हल्का मैले चामल लिएँ अनि चामललाई चाहिँ मैले भिजाएको छु होइन। यहाँ देख्न सक्नुहुन्छ चामललाई चाहिँ मैले भिजाएको छु। अब म हल्का पानी हालेर चाहिँ अब चाहिँ म यसलाई चाहिँ म पानी उमालिरहेको छु। यहाँनिर चाहिँ पानी उमालिरहेको छु, पुरै उम्लिरहेको छ पानी होइन। अनि म 10 मिनट्सको लागि चाहिँ म उमाल्नेछु यो राइसलाई। एन्ड then after म चाहिँ निकालेर चाहिँ के भन्छ मिक्सरमा हाल्छु। अनि हालेर चाहिँ अनि हल्का मह पनि एड गर्छु, हनी। अनि एड गरिसकेपछि चाहिँ अनि फेसमा लाउने छु। मेरो फेस टोटली ओइली। अनि त्यसपछि के भन्नु, स्किन त डार्क छँदैछ नि होइन, हल्का ब्राइटनिङ बनाउनु पऱ्यो अब मेरो फेसलाई चाहिँ। बडी मात्रै स्लिम भएर के गर्नु होइन, फेस पनि त नि लाइक हल्का ब्राइट हुनु पऱ्यो नि त होइन। अब मेरो फेसको लागि पनि म वर्कआउट गर्नेछु and I will give my best to be my best version. I think केटीहरूको लागि चाहिँ सेल्फ केयर अनि आफ्नो बडीलाई फिटनेस राख्नु प्लस आफ्नो फेसलाई राम्रो राख्नु is really important होइन, हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अब सबै बडी फिट, सबै फिट फ्याट छ भने त आफू आफूमै एउटा छुट्टै कन्फिडेन्स आउँछ नि त होइन। अनि यो चाहिँ स्पेसली सबै हामी केटी मान्छेहरूको लागि हो। सो let's get together अनि वर्कआउट गरौँ। म चाहिँ यो बडी देखेर चाहिँ म लाइक लास्टै ह्याप्पी भइरहेको छु क्या, आफू आफ्नो बडी देखेर स्लिम भएर क्या, जिम नगएर पनि के भन्छ कफ एन्ड कोल्डले चाहिँ आफ्नै बडीलाई स्लिम बनाइदिँदाखेरि चाहिँ म एकदमै खुसी छु क्या। अब वर्कआउट गर्नै परेन, बट वर्कआउट गर्छु म, I will try my best होइन। अब टाइम निकालेर चाहिँ जिम जान्छु अनि जिम गएर बडी बनाउँछु। लास्ट दुबईमा हुँदाखेरि चाहिँ म जिम जान्थेँ, यहाँ नेपाल आइसकेपछि चाहिँ मैले टोटली क्विट गरेको थिएँ। अब चाहिँ म प्लान गर्छु, I will try my best होइन, आफ्नो आफ्नो बेस्ट दिन्छु, आफूलाई राम्रो बनाउनु, आफूलाई राम्रै बनाउनु अनि आफूलाई फिट अनि फिट आफ्नो बडीलाई फिट राख्नको लागि चाहिँ I will try my best and I will do whatever I can होइन। अहिले नै गरेँ, अहिले नै गर्नुपर्छ, अहिले गर्नु भने कहिले गर्ने हो कि होइन, होइन। त्यही भएर अहिले कति धेरै सोचेको छु, यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भनेर अहिले एउटा एउटा केही गरेको छैन क्या। 2025 पनि जान आँट्यो, my goodness होइन। 2025 भित्र त यो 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 गरिसक्छु भनेर सोचेको मान्छे अहिलेसम्म केही नै गरेको छैन। तर अबदेखि चाहिँ म होइन जे जे कुरा मैले गर्छु भनेको थिएँ त्यो चाहिँ I will start doing it होइन, अब चाहिँ गर्नेछु। अनि किनभने मुखले मात्रै भनेर हुँदैन कि, आफूले गरेर पनि देखाउनु पर्ने रहेछ क्या। अनि त्यही भएर I will start doing from today onwards, आजदेखि, आज नगरे कहिले गर्ने त होइन। त्यही भएर पसिना पनि आइसक्यो, अब यो पनि हुन लागिसक्यो अलरेडी। अब एन्ड then अब म ग्राइन्ड गर्नेछु यसलाई। अब यो चाहिँ अलमोस्ट हाफ कुक भइसक्यो होइन। अब यसलाई चाहिँ म निकालेर चाहिँ म ग्राइन्डरमा हाल्छु। यहाँ हेर्छु।
I don't know म यो कस्तो ग्राइन्ड गरिसकेपछि कस्तो हुन्छ भनेर होइन। भिडियोमा चाहिँ होइन पुरा फाइन तरिकाले लगाइरहेको हुन्छ फेसमा होइन। फर the first time म ट्राई गरिरहेको छु यो राइस मास्क चाहिँ। अब यसलाई म ग्राइन्ड गर्छु, टोटली हाफ कुक्ड भइसक्यो। अनि यसलाई ग्राइन्ड गरेर लेट्स चाहिँ कस्तो हुँदो रहेछ यो। म यसलाई ग्राइन्ड गर्दैछु, लेट्स चाहिँ कस्तो हुन्छ भनेर। अब भिडियोमा देखे जस्तै भएन क्या यो। अब यो चाहिँ मह हो होइन, मह चाहिँ हल्का एड गर्नु पर्यो। अब अनि यो कपालले चाहिँ मलाई डिस्टर्ब गर्छ, सो म यसलाई टाई गरिदिन्छु। 2 3 गो। जुङ्गामा पनि लाग्छ। डेज भयो मैले चाहिँ चौलानी पानी हुन्छ नि त्यो पनि पिइरहेको छु। लाइक राइस वास गर्दाखेरि चामल धुँदाखेरि चाहिँ अनि हल्का ग्लासमा राख्छु अनि then पिइरहेको छु। फ्यु डेज भयो मैले त्यस्तो गरेको चाहिँ। त्यस्तो गऱ्यो भने चाहिँ पेट पनि सफा गर्छ अनि त्यसपछि स्किनको लागि पनि राम्रो हो भनेर भन्छ नि त। अब म के देखिरहेको छु, आफै आफैलाई के कस्तो देखिरहेको छु म त। फाइनली मैले राइस फेस मास्क लाएँ। यो के देखेको म पुरै फाइन तरिकाले चाहिँ स्म्यास ग्राइन्ड भएन यो राइस चाहिँ, अनि त्यही भएर यस्तो भएको होला, के गर्नु। अब यसलाई आधी घन्टा राख्छु एन्ड then म धुन्छु मेरो फेसलाई। पुरै बेबी राई जस्तै भयो त यो rice face mask. Rice face mask यस्तो हुँदो रहेछ। यो चाहिँ होममेड हो। अनि अरू भिडियोमा इन्स्टाग्राममा अनि त्यसपछि युट्युबमा मैले कति देखेको होइन, कस्तो भने पुरै फाइन तरिकाले चाहिँ लगाइरहेको हुन्छ। त्यो के भन्छ यस्तो के भन्छ चोक्टा चोक्टा नदेखिने क्या, पुरै फाइन तरिकाले हुन् त्यो त। रबर मैले के एक्सपेक्ट गरेको थिएँ भने त्यस्तै हुन्छ होला भनेको, तर रियालिटी यस्तो रहेछ। हल्का मसाज पनि गर्नु पर्यो अब फेसलाई। अहिले चाहिँ अलमोस्ट 30 मिनट भइसक्यो। अब म चाहिँ मेरो फेसलाई धुन्छु अनि त्यसपछि सिरम अनि मोइस्चराइजर लाउँछु मेरो फेसमा।
मन।
अब चाहिँ पालो के भन्छ यो सिरम अनि मोइस्चराइजर।
दिनुपर्छ क्या।
सो अलमोस्ट डन, अब चाहिँ सक्यो। गाइज तपाईँहरू पनि आफ्नो स्किन केयर रुटिन मेरो यो भिडियोमा चाहिँ कमेन्ट डाउन गरिदिनु होला होइन। एन्ड म पढ्नेछु अनि त्यही अनुसार म पनि फलो गर्नेछु।
सो आजको भिडियो चाहिँ यति नै हो। Thank you so much everyone for watching my video. अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सबैजनाले गरिदिनु होला। Thank you so much. Bye bye. See you in next video.